Hello everyone, welcome back to my YouTube channel. के छ खबर? I hope सबैजना सन्चै हुनुहुन्छ मेरो युट्युब फ्यामिलीहरू। अनि हजुरहरूकोतिर के कस्तो छ नयाँ नौलो ताजा खबर? हाम्रोतिर चाहिँ आजभोलि अलि झन् अब माघ सकिन लागेपछि बिहानमा चाहिँ जाडो हुन्छ। त्यस्तै 11, 10, 11, 12 बजे बल्ल घाम लाग्छ। हजुरहरूकोतिर चाहिँ के कस्तो छ कमेन्ट गर्नुहोला। अनि यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने like, comment, share and subscribe गर्न नबिर्सनुहोला। मैले चाहिँ आज भिडियो घरबाटै स्टार्ट गरेँ। अनि मैले आज चाहिँ हाम्रो घरतिर के छ, कस्तो छ, के भइरहेछ यसो अपडेट गरौँ भनेर मात्रै सानोतिनो भिडियो बनाएको छु साथीहरू। अनि हाम्रो चाहिँ तोरीहरू के भन्छ थ्रेसर लगाएर भ्याइसक्यो। थ्रेसर लगाएर भ्याएर बाख्रा किन कराए कि राखिसक्यौँ। अनि हजुरकोतिर के काम छ, कस्तो काम छ कमेन्ट गर्नुलाई भनिरहेको हुन्छु नि त मैले, तर कमेन्ट गर्नुहुन्न कसैले पनि के काम छ कस्तो काम छ भनेर। हाम्रो चाहिँ यहाँनिर थियो थ्रेसर, के अरे तोरी, यहाँको तोरी हामीले ऊ लगाएर थ्रेसर लगाएर पनि हाम्रो राखिसक्यौँ। यो तोरी चाहिँ उता अङ्कलहरूको, हाम्रो यसमा चाहिँ मिल छ यो घरमा। र हाम्रो घर चाहिँ अलरेडी यस्तो भएको छ, ल हेर्नु होला। हाम्रो त्यो अस्ति मैले ढलाइ छ भनेको चाहिँ त्यो सबैभन्दा माथिको ढलाइ थियो के अरे। अहिले चाहिँ काम ठ्याक्क बन्द भएको छ, त्यो ढलाइ भ्याइयो नि त, अनि त्यही भएर कामहरू बन्द भएको छ। अनि हाम्रो घरमा यसलाई देख्न सक्नुहुन्छ तपाईँहरूले, अटो, ट्र्याक्टर, थ्रेसर, यहाँ के के मेसिन देख्न सक्नुहुन्छ। यो मेसिन चाहिँ हाम्रो जुन किरी कृषक समूहको यो राख्ने हाम्रो यो लिजिङमा दिएको भए उसमा दिएको, लिजिङमा दिएको यो जग्गा हामीले जुन किरी कृषक समूहलाई हाम्रो घरको धेरै हुनुहुन्छ सबैजना सेयर होल्डरहरू हो। अनि हामीले चाहिँ लिजिङमा दिएको यो जग्गा यति वरिपरि बाउन्ड्री लगाएको जति लिजिङमा दियौँ। अनि यो जुन यो मैले अघि नै देखाएको यो मिल भनेको चाहिँ यो पनि त्यही नै हो। यो जुन किरी कृषक समूहको घर हो, सरसामान राख्ने घरहरू हो यो पनि। अनि यहाँ रहेको छ स्टोर अनि यो कार्यालय। यो स्टोर र कार्यालय चाहिँ मेरो बिहा भएको 3 वर्ष भयो कि, तर यो यत्तिकै छ। यसमा न स्टोरमा केही सामानहरू छ, न कार्यालयमा केही कार्यालय केही मिटिङ सिटिङ हुन्छ, किनकि यहाँ हुनुपर्ने काम जति सबै बाहिरै हुन्छ। अनि हाम्रोतिर चाहिँ अहिले ल हेर्नुहोस्, ए ट्र्याक्टर त्यो अटो फेरि होइन है, अटो पनि पुरा उसमा राख्यो भन्नु होला होइन, फेरि यो अटो चाहिँ हाम्रो छिमेकी अङ्कलको। अनि के अरे हाम्रो चाहिँ अहिले बारीमा अब मकै छर्नको लागि पानी चार्दैछौँ। देख्न सक्नुहुन्छ बुवाले पानी चार्दै हुनुहुन्छ। हामी चाहिँ अब चिया सिया खाने टाइम हुन लाग्यो। मैले चाहिँ भिडियो आज यत्तिकै यसो यति बेला बनाऊँ भनेर मात्रै बनाएको। हाम्रो चाहिँ अब पानी देख्नुभयो नि, यो पानी चढ्दैछ। हाम्रो घर चाहिँ यत्तिको भए, बाबु सुतेछ, अहिले उठ्न नि सक्छ। अनि हाम्रो लसुनहरू यस्तो भइरहेछ। यो चाहिँ हाम्रो आलु भर्खर खनेको छु मैले, अहिले हजुरहरूलाई देखाउँछु कत्रो छ भने चाहिँ एउटा आधा केजीको छ। हामी तिनजना खाऊँ, तिनजनालाई प्रशस्त पुग्छ, एक थाक हुन्छ कि। अनि यहाँ चाहिँ पानी चारेको छ, त्यहाँ सानो सानो गरा गरामा प्याज लगाऊँ, प्याज पनि पुरिसक्नु लाग्यो त। यो चाहिँ पानी चार्ने कार्यक्रम चलिरह। बुवाले त्यहाँ बसेर पानी चार्दै हुनुहुन्छ, उता उति गहुँहरू भयो। अब यो पानी चारेपछि यहाँ मकै छर्छौँ। मकै छरेपछि मकै छर्ने बेलामा बल्ल त्यहाँ हाम्रो गहुँ पसाउने पाक्ने त्यति बेला बल्ल हुन्छ। अनि हाम्रो छिमेकीहरूको घर चाहिँ यस्तो भइसकेको छ, कलर सलर लगाएर। अहिले आमाले यहाँ पानी चार्दै हुनुहुन्छ। र हाम्रो ल यहाँ हेर्न सक्नुहुन्छ यहाँ हाम्रो उसमा के के पाइन्छ भनेर। ल यो बोर्ड पढेर यदि हाम्रो गाउँ ठाउँको वरिपरि हुनुहुन्छ भने लाउनु सक्नुहुन्छ। अनुदानमा आएको निर्माणहरू हो। के कहाँबाट? ए त्यहाँ अब भ्याइयो चारेर।
यो हाम्रो धान घाँस हो, यो चाहिँ घाँस हो। यो जति काट्यो त्यति पलाउँछ, अनि जति काट्दै पलाउँदै एकचोटि काटेर त्यति लामो, यतिको लामो हुन्छ। म चाहिँ अब एकछिन यसो बारी, अहिले फेरि बाबु उठ्यो कि भन्ने भर्ने, त्यही भएर म भित्र जाँदैछु चिया बनाउनु। चिया चाहिँ बनाइसकेको छु, अब खाने हो। आमा बुवाहरू आउनुभयो, अब चाहिँ खाने हो हामीले। म चाहिँ हजुरहरूलाई हाम्रो घरमा फल्ने, मेरो छोरा उठिसकेछिन्। ए, उठेर बसी कि? ए बा, मेरो छोरा त आजभोलि त उठेर बस्ने भएर सुतेपछि त जुरुक्क उठ्छिन् र बस्छिन् गाँतेर। छोरी उठी कि? मामु पक्कै पनि बेबी उठ्या छिन् होला भनेर आएको नि त। अब रातभरि सुत्दिनँ नि, अहिले यतिखेर उठिने हेर्नु साथीहरू। अब राति 10 बजेसम्म यिनी सुत्लिन् भन्नु छैन। हाम्रो घरमा फलेको पालो नलाग्ने आलु चाहिँ यत्रो छ कि, एउटा एक पाउभन्दा बढी छ। एउटाले हामीलाई तिनजनालाई, मेरो छोरीसँग चारजनालाई छाक पुग्छ। आज चाहिँ थोरै खनेको थियौँ, अरू चाहिँ तल तल छ साथीहरू। मैले माथिको मात्रै देखाएको ल। यो केटा प्रजुन केसी हो। यो केटाको घर दाङ देउखुरीमा हो। दाङ देउखुरीको यो फटा केटाले त्यहाँ अटो देख्नु भएको छ, अनि अटो देखेपछि मलाई लैजा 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 भन्नुभएको छ। यहाँ अटो, गाडी, ट्र्याक्टर, बाइक, साइकल भनेपछि हुरुक्कै हुनुहुन्छ। यहाँ ड्राइभर बन्ने जस्तो लक्षण छ यहाँको चाहिँ। यस्तो छ यहाँ। अब मसँग आऊ भने नजाने रे, आमाले लाने हो रे यिनलाई। यता हेर, यता हेर न। साइकल देख्न हुन्न, मैले भने नि, साइकल, गाडी। बिहानभरि बाउको साथीसँग घुमेर आइन्, गाउँमा गएर, बाइकमा गएर हराएर आइन्। 1 बजे बल्ल आथिन्। गाउँ गाउँ डुल्छिन् यिन त। ए, लैजा भनेर यस्तो गर्छिन्। ल, आऊ म लान्छु। ए, मसँग नआउने रे, उता फर्किन्छिन्। अब मसँग नमान्ने रे, के गर्ने मैले? मैले के गर्ने हो, हँ? पाइ गरम। ओइ।
अस्ति भट्ट म खाइँदा खाँदा माथि राखेको त्यो तताएको
भयो त्यो त उ भयो होला। बा आउनु भयो त अब।
किन बिग्रियो, बिग्रियो?
चिया खाने।
मेरो हात दुखेको छ।
ए, अटो आयो। अब अटो आएपछि अटोमा जान पर्छ। ल आउनुहोस्, अटोमा बस्नुहुन्छ, आउनुहोस्। बल्ल यहाँ आएर त मान्नुभयो। ऊ हाम्रो अटोमा बसिस् भनेछ उहाँ। यो अटोमा बस्नाले के आनन्द आछ? यता हेर त। अब ह्यान्डल घुमाउने स्टार्ट हो कि यहीँ जम्मा ब्रेक लगाएर ऊ, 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 ऊ।
ए, बाटो फलाएर काट्ला त्यो।
हे भगवान्। हे भगवान्, नसकिने भयो यो केटीलाई। ओइ केटी। हेर छ। ओइ केटी। ओइ केटी, यता हेर। टक्क, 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 टक्क भनिदिउ। यता हेर न। टक्क, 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 टक्क भन। भन। टक्क, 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 टक्क। भन न।
कति पैसा कमाउँदै मने आउला नि त।
टक्क, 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 टक्क। ए, के भयो? हेर्न। के भयो यता हेर। हाम्रो घरको लोकल कुखुरा, यो चाहिँ हाम्रो झलुङ्गो, यो चाहिँ हाम्रो बदिया, ऊ पनि त्यो दुईवटा बदिया, हाम्रो तिनवटा बदिया भाले छन्। तिनवटा बदिया भालेमा हामीले चारवटा थिए, एउटा खायौँ। अनि यहाँ चाहिँ अब दुईवटा यो ठुल्ठुलोवाला। यिनको रेट चाहिँ हाम्रो यो देउखुरीमा, हाम्रो यो एरियामा कति पर्छ अरे सानो? 3500 पर्छ एउटालाई। यो भनेको एकदम खसी हो, कुखुराहरूको खसी। हेर्न सक्नुहुन्छ, कसैलाई चाहियो भने सम्पर्क गर्नुहोला।
सम्पर्क गर्नुहोला। ऊ हेर, ऊ आएर, ऊ गाडी आयो, हेर। तिमी स्कुल जान्छौ? ऊ हेर, यो भ्यान आयो, भ्यान, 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 स्कुलको भ्यान, स्कुलको भ्यान। यिनलाई गाडी भयो भने केही चाहिन्न। ऊ हेर्दैछिन् फेरि गाडीलाई, गाडीलाई। साथीहरू, आजको भिडियो हाम्रो यति नै थियो। अब चाहिँ हामी साँझको खानासाना खाएर सुत्नुपर्ने हुन्छ भन्दै आजको भिडियो यति नै। फेरि पनि न्यू डे न्यू भिडियोको साथ उपस्थित हुनेछु भन्दै आजको लागि बाई बाई एभ्रिवान। मस्त छन् मान्छेहरू जिन्दगानी। ओ हेलो, यस्तो छ जिन्दगानी।